हामी सबैले सुनेको कथा, एकचोटि खरायो र कछुवाको कम्पिटिसन हुन्छ। कुरा सुन्दै हाँसो उठ्छ। खरायो र कछुवाको कम्पिटिसन, त्यो पनि कुदाइमा। सबैलाई थाहा भएको कुरा, खरायो छिटो कुद्न सक्छ, तुलनात्मक रूपमा कछुवा साह्रै ढिलो हिँड्छ। त्यसकारण जो ढिलो छ त्यसलाई हामी कछुवा पनि भन्छौँ, या ढिलाइलाई हामी कछुवाको चाल पनि भन्ने गर्छौँ। र यो कथामा कछुवाले जित्छ, यो पनि सबैलाई थाहा छ। र कथालाई फेरि एकपल्ट स्मरण गरौँ। खरायो कुदिहाल्छ, कुद्दा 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 आफ्नो पोस्ट आउन अगाडि, गोल आउन अगाडि, निकै अगाडि खरायोले के सोध्छ भने, त्यो कछुवा त अब भर्खर बामे सर्न थालेको छ, ऊ त धेरै ढिलो पुग्छ, हेरौँ न ऊ कहाँ पुग्यो भनेर खरायो फर्केर हेर्छ। अनि खरायोलाई हाँसो पनि उठ्छ, भर्खर त्यहाँ एकछिन आराम गरौँ। खरायो एकछिन आराम गर्छ, किनकि आफ्नो सारा बल, न्वारनदेखिको बल लगाएर कुदिएकै थियो, त्यसकारण थकाइ लाग्नु स्वाभाविक थियो। र ऊ सुस्ताउन थाल्छ, उसलाई होसै भएन कहिले भुसुको निदाइयो। याद राख्नुहोस् यो पोइन्टलाई। र खरायो आफ्नै चालमा बिस्तार बिस्तारै हिँड्दै थियो र बिस्तार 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 उनी आफ्नो गन्तव्य पुग्दै थियो। त्यतिन्जेलसम्म खरायो मस्त निद्रामा सुतिसकेको थियो। अन्ततः खरायोको निद्रा खुल्दा कछुवा त गोल पोस्टलाई छोएर फर्किसकेको थियो। र यो कथाको मोरलको रूपमा, सन्देशको रूपमा के भनिएको छ भने, slow and steady win, slow and steady wins the race. यानि जो बिस्तारै बिस्तारै अगाडि बढ्छ तर लगातार अगाडि बढ्छ, त्यसले नै रेस जित्ने हो, त्यसले नै कम्पिटिसन जित्ने हो, त्यसले नै दौड जित्ने हो। यहाँनिर सबभन्दा इम्पोर्टेन्ट सन्देश के हो त भने, खरायो हार्नुको कारण आफ्नो सम्पूर्ण कपासिटी, क्षमताको बावजुद पनि खरायो हार्नुको कारण डिस्ट्र्याक्सन, यानि खरायो हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै खरायोको ध्यान लक्ष्यमा भन्दा अर्को चिजमा जान्छ, फर्केर हेर्नुमा। र त्यो फर्केर हेर्न साथ मनमा विचार त आइहाल्छ, ए भर्खर त ऊ त्यहाँ पुग्यो, एकछिन आराम गरेर के भयो। यसलाई डिस्ट्र्याक्सन भनिन्छ। अतः यहाँनिर त्यो बिल गेट्सको सबैले सुनिसकेको प्रसङ्गलाई फेरि सम्झिँदा प्रासङ्गिक हुन्छ। बिल गेट्सले एक ठाउँमा के भनेका थिए भने, तिमी गरिब परिवारमा जन्म्यौ, यो तिम्रो दोष होइन, तर तिमी गरिब भएर मर्यौ भने यो तिम्रै दोष हुन्छ। र यही कुरासँग मिल्दोजुल्दो उनको अर्को भनाइ, यसलाई ठेक्ने अर्को भनाइ, भगवानले हामी सबैलाई एक दिनमा 24 घन्टा समय दिएका, त्यो 24 घन्टालाई मैले सदुपयोग गरेँ, तर प्राय मान्छेले त्यसको दुरुपयोग गर्छन्।
त्यसकारण प्राय मान्छे सबै अवसर हुँदाहुँदै पनि किन पछि पर्छ भने उनीहरूले समयको दुरुपयोग गर्छ, म सदुपयोग गर्छु, फरक त्यति मात्रै हो। अतः यो बिल गेट्सको भनाइलाई यो त्यो खरायोको कथासँग जोडेर हेर्नुहोस् त। मान्छे पछि पर्ने मान्छे, यो संसारको रेसमा पछि पर्ने मान्छे को त भन्नाले जसले आफूलाई धेरै ठाउँमा विभाजन गरेको हुन्छ, जसले आफ्नो ध्यानलाई धेरै ठाउँमा विभाजित गरिदिएको हुन्छ र त्यसैलाई डिस्ट्र्याक्सन भनेको। अतः यदि कोही पनि मान्छे सफल हुन चाहन्छ भने क्षमता भएर पुग्दैन, खरायोको क्षमता थियो, कुदेर पनि पुग्दैन, खरायो कुदेकै थिए, खरायो कुदेकै थियो। याद राख्नुहोस्, त्यहाँ खरायोसँग अद्भुत क्षमता थियो, जसरी धेरै मान्छेसँग हुन्छन्, धेरै मान्छेसँग क्षमता हुन्छ र धेरै मान्छे कुदेकै हुन्छ लक्ष्य प्राप्त गर्न। तर दुनियाँमा लक्ष्य प्राप्त गर्ने मान्छे थोरै मात्रै हुन्छ। किन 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 त भन्नाले अधिकांश मान्छे डिस्ट्र्याक्सनमा जान्छ। अधिकांश मान्छे डिस्ट्र्याक्सन, उसको ध्यान भङ्ग हुन्छ। जुन चिजको लागि गएको हुन्छ त्यो उसले बिर्सेर अर्कै अर्कै चिज देख्न थाल्छ, अर्कै अर्कै चिज हेर्न थाल्छ, त्यसपछि ऊ गन्तव्यमा पुग्न सक्दैन। अब गन्तव्य आध्यात्मिक भनौँ, गन्तव्य भौतिक भनौँ, या गन्तव्य अरू कुनै विषयको भनौँ, यसैलाई पुनः फेरि त्यही पुरानो कुरालाई जोडौँ। द्रोणाचार्यले आफ्ना शिष्यहरूलाई अगाडि के देख्छौ बाबु भनेर सोद्धा धेरैले रुख देख्छु भने, पन्छी देख्छु भने, के के भने भने धेरै देख्न थाले। तर अर्जुनको पालोमा अर्जुनले, भगवान म मात्र चराको आँखा देख्छु, यहाँ मेरो बाणको टुप्पो, उता आँखा, चराको आँखा, त्यो बाहेक म केही पनि देख्दिनँ। बस यसलाई भनिन्छ अर्जुन दृष्टि। किन भन्नाले दायाँ बायाँ धेरै कुरा थिए, सबैले दायाँ बायाँका सबै कुरा देखे, तर अर्जुनले मात्रै लक्ष्य गन्तव्य देखे। बस द्रोणाचार्य गदगद हुँदै भने, बाबु बाण नहाने पनि तिमी जितिसक्यौ, बाण नचलाए पनि तिमी जितिसक्यौ। जसले लक्ष्य मात्रै देख्छ बुझिहाल, उसले आधा युद्ध जितिसकेको हुन्छ। त्यसकारण well prepared is half done भनिन्छ कि तपाईँको प्रिपरेसन कम्प्लिट भयो भने काम नगरे पनि आधा काम बनिसकेको हुन्छ, तर प्रिपरेसन कम्प्लिट हुनुपर्छ। अतः पुनः एकपल्ट हाम्रो आफ्नो जीवनसँग जोडेर हेरौँ, किन पुगेनौँ हामी लक्ष्यमा, किन चाहे जति कमाउन सकेनौँ, किन चाहेको उचाइमा छुन सकेनौँ, किन म अझै पनि पछाडि, किन मेरा साथीहरू अगाडि म पछाडि, किन अरू मान्छे अगाडि म पछाडि। एकचोटि उनीहरू र आफूलाई तुलना गरेर हेर्नुहोस्, उनीहरू अगाडि बढ्नुको कारण के र तपाईँ पछाडि पर्नुको कारण के। अलिकति उनीहरू र आफूलाई जो तपाईँभन्दा अगाडि बढिसकेका र पछि तपाईँ परिरहनु भएको छ भने तुलना गरेर हेर्नुहोस्, ठ्याक्कै थाहा हुन्छ उनीहरूको डिस्ट्र्याक्सन हुँदैन, तपाईँको धेरै डिस्ट्र्याक्सन भइसकेको हुन्छ। यो कुरा पत्ता लगाउन साथ तपाईँको नयाँ यात्रा सुरु हुन्छ। फेरि त्यसलाई रियलाइजेसन भनिन्छ। रियलाइजेसन, म कहाँ चुकेँ, म कहाँ चुकेँ त्यो मलाई थाहा हुँदैन, त्यो अरूको कथासँग जोडेर हेर्नुपर्छ जो पुगिसक्यो। त्यसैले त भनेको शास्त्रमा, यो पनि पुरानै भनाइ, मैले धेरै पुरानो भनाइ जोडेँ यहाँ, त्यो के त महाजन येन गता सपन्थ। महाजन भनेको को?
धनी मान्छेलाई पनि महाजन भनिन्छ, सफल मान्छेलाई पनि महाजन भनिन्छ, अगाडि बढेका मान्छे पनि महाजन भयो। हामी जन भयौँ, उनीहरू महाजन भए। त्यसकारण उनीहरू जहाँबाट जान्छन् त्यही बाटो हो। उनीहरूको बाटो के त? डिस्ट्र्याक्सन विहीन, कुनै पनि डिस्ट्र्याक्सनमा उनीहरू फस्दैनन्। त्यसकारण उनीहरू अगाडि पुगेका हुन्छन्। आज।